विशेष चाहिँ आज हामी अचानक नोकडाँड़ा परिसरमा यो झिल क्षेत्रमा आएका छौँ र केही इलेक्सनको समयमा पनि म राति आएको थिएँ यहाँ। अनि यसरी राति आउँदाखेरि केही राम्रोसँगले दृश्यहरू हेर्न पाएको थिइनँ र आज एउटा समय मिलाएर यो नोकडाँडाको परिसरमा मेरो सम्पूर्ण मेरो यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग, मेरो अभिभावकहरू, मेरो भाइहरू, छोराहरू, बहिनीहरू, नाता नातिनीहरू सबैलाई भेट्न आएको छु। धेरै वर्ष अगाडि म यसरी पदयात्रा गर्दाखेरि यो नोकडाँडाको परिसरमा यहाँको मानिसहरूको जुन प्रकारको एउटा बस्ती एरियामा आफ्नो एउटा जग्गाहरूमा सागसब्जी उब्जनी गरेर विभिन्न प्रकारको एउटा उहाँहरूले आफ्नो रोजगार, आफ्नो घर गृहस्थी चलाउने व्यवस्थाहरू चलाएर उहाँहरूले खाने गरेका देखेँ मैले। अनि यसरी आउँदै जाँदाखेरि यो गुम्बा डाँडादेखि ओह्रालो बाटो यति खराब थिए, यो बाटोको अवस्था मानिसहरूलाई यहाँबाट हस्पिटल लाँदाखेरि पनि धेरै गाह्रो पर्ने अवस्था थिए। अनि यो सबै कुरोहरूलाई हेरेर मैले यो जग्गालाई यति राम्रो जग्गा, यति सुन्दर जग्गा, जो चाहिँ कालिम्पोङमा यति सुन्दर जग्गा, मिठो जग्गा यसरी पाइँदैन भन्ने कुरोहरूमा यो जग्गालाई एकदमै सठिक प्रकारले उपभोग गरेर यहाँको मानिसहरूको एउटा आइसोको रोड बनिनुपर्छ, आइसोको एउटा जग्गा बनिनुपर्छ भन्ने हेतुमा मैले यो जग्गामा धेरै हाम्रो यहाँका जग्गाका मालिकहरूसँग, यहाँका गार्जियनहरूसँग यसरी म हिँड्दै आउँदाखेरि यो पल्लोपट्टि एउटा भुलभुलैया भन्ने जग्गा छन् मन्दिरको, यो परिसरमा मन्दिरमा भिजिट गर्न आउँदाखेरि यहाँ सानो एउटा कुवा जस्तो बगेको जस्तै, खोला बगेको जस्तै देख्दाखेरि चाहिँ मैले होइन यहाँनिर केही न केही बनिन्छ, यो जुन प्रकारको सुन्दरीकरण छ भनेर यहाँको सबै दाजुभाइ दिदीबहिनीहरूसँग आदान प्रदान गरेर तपाईँहरूले यहाँ जग्गा दिनु सक्नुहुन्छ, यहाँनिर जग्गा पायो भने चाहिँ यहाँको डेभलपमेन्ट हुन्छ, उन्नति हुन्छ भन्ने कुराहरू मैले यहाँ सबै हाम्रो यहाँ गार्जेनहरू, ल्यान्डलोर्डहरू जहाँ उहाँले ल्यान्ड दिनुभएको छ उहाँहरूलाई राखेर मैले अनि यहाँ पार्टीका कार्यकर्ताहरूलाई राखेर अघि उहाँहरू एउटा सहमति भएका थिए र त्यति बेला उहाँहरूलाई मैले वचन दिएका थिएँ, जसले यहाँ जग्गाहरू दिन्छन्, जसले यो परिसरमा टुरिज्मलाई एउटा झिल बनाउने अनि यहाँनिर विभिन्न एउटा गेस्ट हाउस बनाउने जग्गाहरू दिन्छन्, यहाँ जग्गाहरू दिन्छन्, जसले यो परिसरमा टुरिज्मलाई एउटा झिल बनाउने अनि यहाँनिर विभिन्न एउटा गेस्ट हाउस बनाउने जग्गाहरू दिन्छन्, उहाँहरूलाई चाहिँ भोलिको दिनमा यहीँ नोकरीहरू दिएर अनि उहाँहरूको ल्यान्डको पनि अलिअलि भए पनि हामी कम्पन्सेसन जो गभर्मेन्टको नर्म्स अनुसारमा कम्पन्सेसन दिएर चाहिँ हामी उहाँलाई दिन्छौँ भन्ने कुरा राखेर उहाँहरू एग्री भएर आज यो जग्गाहरू दिएका थिए। अनि यो यसरी दिएपछि यहाँको टेन्डर भयो, यहाँको टेन्डर भएर जुन प्रकारले यो झिललाई एउटा आज यसरी बनाउनुमा अलिकति भए पनि सक्षम भएका छन्, अलिअलि भए पनि टुरिस्टहरू आउन थालेका छन् अनि नोकडाँडालाई आज चिन्न थालेका छन्। नोकडाँडाको सम्पूर्ण यहाँको रूपरेखा आज धेरै मानिसहरूले आज अवलोकन गरेर मिठो मिठो कन्सेप्टहरू लिन थालेका छन्। त्यसले गर्दाखेरि आज यो नोकडाँडाको जुन एउटा क्षेत्रफललाई लिएर आज मैले यो दिउँसो समयमा मैले अब जति सोचेका थिएँ, जति मैले यो ल्यान्ड मागेका थिएँ, त्यो ल्यान्डहरू आज कति चाहिँ रहेछन् र कतिसम्म चाहिँ यो बन्नेको रहेछन् भन्ने कुराहरूमा चाहिँ आज म आउँदाखेरि चाहिँ मैले सोचेको अनुसारमा चाहिँ जुन प्रकारले यो ल्यान्ड जुन प्रकारले मैले मागेको थिएँ ताकि यो बोटिङ लेकहरूमा सँगसँगै यहाँनिर अलिकति भए पनि टुरिस्टहरू आएर विभिन्न प्रकारको एउटा उहाँहरूले एउटा मनोरञ्जन गर्ने जग्गाहरू यस्तो प्रकारले यो दृश्यहरू हामीले हेरेर चाहिँ यो काम गर्न चाहेको थियौँ। तर यहाँ अहिले मैले देख्दा चाहिँ अलिकति कम्ती जग्गा हामीले पाएका छौँ र जुन प्रकारको कन्सेप्ट थियो सोचेका थियौँ कि यहाँनिर वरिपरि चाहिँ एकदमै सुन्दरीकरण गरेर अनि यो अलिकति यो वरिपरि मान्छेहरू फुटपाथ बनाएर यो सराउन्डिङ एरियामा घुम्न सकोस्, वरिपरि राउन्ड गर्न सकोस्, ताकि उनीहरूले झिल बोटिङमा उहाँहरू झिलमा त घुम्छन् तर उहाँहरूले वरिपरि लेकको पनि वरिपरि घुमेर उहाँहरूले आफ्नो एउटा फोटो खिच्न सकोस्, उहाँहरूले मजा लिन सकोस् अनि जग्गा जग्गामा एउटा कटेज जस्तो एउटा इस्तेमाल गरेर उहाँहरूलाई एउटा राम्रोसँगले एउटा उहाँलाई राख्न व्यवस्था गर्न एउटा चाहेका थियौँ। तर आज यो सबै कुराहरू चाहिँ हुन सकेको छैन रहेछन्। खालि यो लेक बनेर आज यो लेकलाई यसरी नै छोडेको छ। तर आजसम्म यो जग्गाको कागजपत्र पनि अहिले जो ल्यान्ड उहाँहरूले दिनुभएका छन् उहाँहरूकै अन्डरमा, उहाँहरूकै हातमा छन्। उहाँलाई डिपार्टमेन्टलले ह्यान्डओभर टेकओभर गर्नुपर्ने, उहाँहरूको प्रावधान उहाँले पाउनुपर्ने, उहाँले जुन प्रकारको एउटा कन्सेप्ट सोचेर उहाँले गर्नुभएको थियो त्यो आजसम्म उहाँलाई सोधीखोजी पनि भएको छैन रहेछ, निगरानी पनि भएको छैन रहेछ। त्यसले गर्दा अति दुःख लाग्यो मलाई। र यो सबै कुरोहरूलाई लिएर म अब हजुरहरूको जो पनि आज यहाँनिर तपाईँले ल्यान्ड दिएर, तपाईँले एउटा आफ्नो एउटा जग्गा जमिन दिएर, तपाईँले एउटा यो टुरिज्मलाई दिएर, तपाईँले एउटा आफ्नो एउटा जग्गा जमिन दिएर तपाईँले एउटा यो टुरिज्मलाई बढाउनुको लागि काम गर्नुभएका छन्। यसको लागि एकदमै म डिपार्टमेन्टलाई अब यो आधारमा म एकदमै कतिवटा कागजपत्र गरेर तपाईँहरूको पाउनुपर्ने हक अनि सँगसँगै मैले दिलाउनु पर्ने अनि यहाँ जति पनि अब सानो भए पनि एउटा सानो भए पनि नोकरी तपाईँहरूको जो पनि जति पनि अब ल्यान्ड होल्डरहरू छन् उहाँले दिएर यो बनिएका छन्, उहाँलाई दिनुपर्ने पनि कामहरू हामी गरेका हुन्छौँ। र हजुरहरू एकदमै आज म तपाईँहरूलाई भेट्न पाउँदाखेरि अति खुसी लाग्यो। यो 4 वर्षको अन्तरालमा म नहुँदाखेरि यहाँको धेरै कुरोहरू आज वञ्चित भइरहेका छन्, धेरै कुरो भएका छैनन्। र यो नोकडाँडा यति सुन्दर जग्गा, यति मिठो जग्गा, यो सारा विश्वलाई नै यस संसारमा भएका टुरिस्टहरूले आज यो जग्गामा आइपुग्दाखेरि चाहिँ यो जग्गाको एउटा मिठास, खुसियाली, मनोरञ्जन लिएर जाने एउटा जग्गा। आज बादल लागेका छन्, अलिअलि पानी पर्दैछन्, तर यहाँको घाम लागेर यहाँको दृश्य जब हामी आफ्नो एउटा यो आँखाले देख्छौँ त्यति बेला थाहा हुन्छ कि नोकडाँडा के हो, यहाँको सुन्दरीकरण के हो भन्ने कुराहरू है यो थाहा पाउँछौँ। त्यसले गर्दाखेरि आज म सबै यहाँ हाम्रो जति पनि हाम्रो ल्यान्ड दिने दाजुभाइ दिदीबहिनीलाई एकदमै धन्यवाद दिन चाहन्छु। यति भए पनि आज बनिन सक्यो र यसलाई मैले अब यसरी टेन्डर गरेर छोडेर गएको र आज म अलिकति बनिएको उसमा आएँ। यो सबै कुरोहरूलाई मैले टेन्डर गरेर छोडेर यसको काम सुरुवात गरेका थिएँ। र अझै पनि धेरै यहाँ गेस्ट हाउस एकदमै राम्रो हामीले हाम्रो नमानेको पनि 20-25वटा बेड भएको गेस्ट हाउस बनाउने अनि जग्गा जग्गामा हामीले अलिकति भए पनि टुरिज्मलाई अलिक बढोत्तरी गर्नुलाई धेरै जग्गाहरूलाई तपाईँलाई मागेको थियौँ, त्यो जग्गाहरूलाई पनि हामी सुन्दरीकरण गर्ने भन्ने थियौँ। अनि यो मुनिल्लोपट्टि एउटा मन्दिर, जुन मन्दिरमा मैले पूजापाठ पनि गरेका थिएँ, त्यो मन्दिरलाई पनि अझै राम्रोसँगले सुन्दरीकरण गरेर त्यसलाई अझै मूर्तिहरू स्थापना गरेर त्यहाँ धेरै धेरै घुम्न आएका मानिसहरू मन्दिरमा त्यहाँ गएर पूजा अर्चना गरेर फर्किन सकोस् भन्ने पनि एउटा त्यो विषयहरूमा पनि मैले कन्सेप्ट सोचेर आज राखेको थिएँ। तर आज जति पनि अब यहाँ चल्दैछन्, के प्रकारले चल्दैछन्, कस्तो प्रकारले चल्दैछन्, अनि म डिपार्टमेन्टलाई एकदमै यो विषयमा भोलिको दिनमा कस्तो प्रकारले काम गर्नुपर्छ यो आधारमा म लिगल्ली कतिवटा काम गरेको हुन्छु। आजसम्म इनोग्रेसन भएको यत्रो दिन हुँदाखेरि यहाँ जति पनि अब ल्यान्ड होल्डरहरू छन् उहाँहरूको नाम पनि छैन रहेछ यहाँ बोर्डमा। उहाँहरूले जो जसले ल्यान्ड दिएको छ उहाँहरूको ल्यान्डको दिएको मान्छेको नाम पनि हुनुपर्ने थियो, तर यहाँ नाम पनि राखिदिएन रहेछ। यसको पनि दुःख छ, यसको पनि एउटा मनदुख हुन्छ मान्छेले, किनभने यत्रो जग्गा लाखौँ लाखौँको जग्गा पनि छैन रहेछ यहाँ बोर्डमा। उहाँहरूले जो जसले ल्यान्ड दिएको छ उहाँहरूको ल्यान्डको दिएको मान्छेको नाम पनि हुनुपर्ने थियो, तर यहाँ नाम पनि राखिदिएन रहेछ। यसको पनि दुःख छ, यसको पनि एउटा मनदुख हुन्छ मान्छेले, किनभने यत्रो जग्गा लाखौँ लाखौँको जग्गा यहाँ दिएपछि यसको पनि एउटा केही भ्यालु हुनुपर्ने। र यसको लागि एकदमै म आउने दिनमा काम गर्नेछु। र हाम्रो जति पनि यहाँ हाम्रो ल्यान्ड स्पोन्सर गर्नुभएका छन् उहाँलाई पनि मेरो तपाईँले सोध्नु सक्नुहुन्छ कि यो ल्यान्ड अब आज जुन प्रकारले यहाँको एउटा डेभलपमेन्टको लागि दिनुभएको र यसको लागि सोध्नु सक्नुहुन्छ। र सबैलाई एकदमै नोकडाँडावासीलाई एकदमै धन्यवाद छ।